आज म तपाईँलाई चाहिँ यहाँ जब एजेन्सीहरूबाट कसरी एप्लाई गर्ने, विभिन्न कम्पनीहरूमा जब एजेन्सीको माध्यमबाट कसरी एप्लाई गर्ने भन्ने बारेमा चाहिँ भिडियो लिएर आइसकेको छु। सबैजनाले मेरो भिडियोलाई ध्यान दिएर सुन्नुहोला। यदि तपाईँहरू पूर्वी अफ्रिका सेसल्स आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो एकदम महत्त्वपूर्ण बन्न सक्छ र तपाईँहरूले नेपालबाट विभिन्न मेन पावर र दलालहरूलाई चाहिँ लाखौँ रुपियाँ तिरेर यो ठाउँमा आउनुभन्दा तपाईँहरूले यहाँका जब एजेन्सीहरूबाट एप्लाई गरेर चाहिँ तपाईँहरूले यो ठाउँमा फ्रीमा आउनुभयो भने राम्रो हुन्छ। त्यसैले आज म तपाईँलाई चाहिँ यहाँ जब एजेन्सीहरूबाट कसरी एप्लाई गर्ने, विभिन्न कम्पनीहरूमा जब एजेन्सीको माध्यमबाट कसरी एप्लाई गर्ने भन्ने बारेमा चाहिँ भिडियो लिएर आइसकेको छु। र मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, धेरैजनाको माझमा चाहिँ सेयर गरिदिनु होला। तपाईँहरूलाई यो भिडियो चाहिँ एकदम इन्फर्मेटिभ हुनसक्छ र तपाईँहरूलाई सपोर्ट हुनसक्छ। र यहाँ चाहिँ दुई किसिमका मेन पावरहरू छन्, यहाँको जब एजेन्सीहरू छन् र त्यो जब एजेन्सी एउटा चाहिँ प्राइभेट जब एजेन्सी र अर्को चाहिँ गभर्मेन्ट जब एजेन्सी छ। गभर्मेन्ट जब एजेन्सीले चाहिँ अलिकति थोरै चार्ज लिन्छ भने प्राइभेटहरूले चाहिँ अलिकति धेरै चार्ज लिन्छ। यदि तपाईँहरूले नेपालबाट एप्लाई गर्न चाहिँ जब सेन्टरहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तल चाहिँ मैले चाहिँ स्क्रिनमा चाहिँ मैले तपाईँलाई इमेल, मोबाइल नम्बर अनि जब सेन्टरको नाम सबै कुराहरू मैले यहाँ दिएको छु। र त्यसको माध्यमबाट पनि तपाईँहरूसँग यदि मास्टर कार्ड छ भने नेपालबाट चाहिँ सत्य जुन एजेन्सी चार्ज छ त्यो चार्ज तिरेर तपाईँहरूले आफ्नो सिभी चाहिँ जब एजेन्सीमा सबमिट गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि तपाईँहरूको जुन सिभीहरू त्यहाँ सबमिट गरिसकेपछि कम्पनीहरूलाई चाहिँ कामदार चाहिएको हुन्छ यहाँ। अनि कम्पनीहरूले चाहिँ कामदार चाहिँ खोज्न चाहिँ कहाँ जान्छ त भन्दाखेरि जब एजेन्सीहरूमा जान्छ र जब एजेन्सीहरूले चाहिँ तपाईँहरूको सिभी फरवार्ड गरिदिने काम गर्छ र कम्पनीहरूले तपाईँहरूको इन्टरभ्यू लिन्छ। इन्टरभ्यू लिइसकेपछि तपाईँहरूलाई ठिक लाग्यो भने यो मान्छे चाहिँ मलाई चाहिने मान्छे हो, यो मेरो कम्पनीमा यो मान्छे ठिक छ भन्ने जस्तो लाग्यो भने चाहिँ, यो मान्छेले चाहिँ काम गर्न सक्छ भन्ने जस्तो लाग्यो भने तपाईँहरूले इन्टरभ्यू राम्रो दिनुभयो भने चाहिँ तपाईँहरू यो ठाउँमा सेलेक्ट हुन सक्नुहुन्छ। यदि तपाईँहरूले दुबई, मलेसिया, साउदी, कतारबाट पनि तपाईँहरूले एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यहाँ स्क्रिनमा मैले मोबाइल नम्बर अनि त्यसपछि इमेल एड्रेस सबै कुराहरू दिएको छु र त्यो जब एजेन्सीबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूसँग चाहिँ भिजा कार्ड हुनु जरुरी छ। भिजा कार्ड भयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यहाँको जब एजेन्सीलाई चाहिँ पेमेन्ट गर्न सजिलो हुन्छ र भिजा कार्ड भयो भने तपाईँहरूले जब एजेन्सीमा तपाईँहरूको सिभी पठाउन सक्नुहुन्छ। त्यसरी तपाईँहरूले सिभी पठाइसकेपछि के हुन्छ भन्दाखेरि विभिन्न कम्पनीहरू हुन्छ, कम्पनीले चाहिँ कामदार खोज्नको लागि चाहिँ जब एजेन्सीमा जान्छ। जब एजेन्सीमा गइसकेपछि के गर्छ भन्दाखेरि जब एजेन्सीले चाहिँ तपाईँहरूको सिभी चाहिँ त्यही कम्पनीसँग पुऱ्याइदिने मध्यस्थकर्ताको काम गर्छ। तपाईँहरूले सिभी लिन्छ कम्पनीहरूले, कम्पनीले सिभी लिइसकेपछि तपाईँहरूको इन्टरभ्यू गर्छ, इन्टरभ्यू लिन्छ, त्यसपछि तपाईँहरूको जब प्रोसेसिङ हुन्छ र तपाईँहरू पास हुनुभयो भने जब प्रोसेसिङ हुन्छ, यो ठाउँमा सजिलोसँग आउन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँहरूले चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूसँग इङ्ग्लिस राम्रो बोल्नुपर्ने हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ विभिन्न कम्पनीहरूमा रिलेटेड कामहरूमा चाहिँ काम गरेको एक्सपिरियन्स हुनुपर्छ र अर्को कुरा चाहिँ आफूसँग स्किल हुनुपर्ने हुन्छ, धेरै कम्पनीहरूमा काम गरेको अनुभवहरू। योभन्दा पहिला चाहिँ मैले भिडियो बनाइसकेको छु, यो ठाउँमा एप्लाई गर्नको लागि चाहिँ के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू चाहिँ मैले भिडियो बनाइसकेको छु। मेरो पुरानो भिडियो गएर हेर्नुहोला। त्यो सिभीहरू तयार पार्नुहोला सबभन्दा पहिला, त्यसपछि यो ठाउँमा एप्लाई गर्नुहोला। यदि तपाईँहरूलाई आउँदैन, तपाईँहरूलाई कसरी गर्ने भन्ने जस्तो लागेको छ भने तल चाहिँ मलाई कमेन्ट गर्नुहोला, तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु। मैले कतिजना साथीहरूको मेरो यहाँ जब एजेन्सीमा गएर यहाँबाट पनि मैले एप्लाई गरिदिइरहेको छु, कतिजनाले एप्लाई गरिरहनु भएको छ होला भन्ने आशा राखेको छु। र मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, धेरैजनामा सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। र ताकि आउने आगामी दिनहरूमा मैले ल्याउने नयाँ नयाँ इन्फर्मेटिभ भिडियोहरू चाहिँ तपाईँ सामु आइपुग्नेछ र तपाईँलाई नजानेको कुरा, यहाँ सेसलको बारेमा नबुझेको कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद। Thank you so much.